राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, IPTV, YouTube channel र फेसबुक पेज मार्फत संसारभर हेर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजका प्रमुख खबर शीर्षकहरूबाट।
लमही नगरपालिकाले सबै वडामा क्वारेन्टाइन बनाउने, क्वारेन्टाइन बनाउन कतै विरोध कतै सहयोग। कुइरेपानी क्वारेन्टाइन सिल 26 जनाको शनिबार स्वाब सङ्कलन हुने। सामूहिक बलात्कारको आरोपमा तुलसीपुरबाट एक व्यक्ति पक्राउ, 4 जना फरार। र कपिलवस्तुमा 2 जना पत्रकारलाई कोरोना देखियो। नेपालमा संक्रमितको संख्या 507 पुग्यो। लमहीमा क्वारेन्टाइन कहाँ राख्ने बारे विवाद हुँदै आएको टुङ्गिएको छ। शुक्रबार बसेको लमही नगर कार्यपालिकाको बैठकमा सहमति भएको नगरपालिकाले जनाएको छ। नेपालमा कोरोना संक्रमण पुष्टि भएसँगै नगरपालिकाले नगर क्षेत्रका केही विद्यालयहरूलाई क्वारेन्टाइन बनाउने गरेको निर्णयसँगै स्थानीयले विरोध गरेका हुन्। नगरपालिकाले सुविधायुक्त विद्यालयमा क्वारेन्टाइन राख्ने निर्णयको स्थानीयले अस्वीकार गर्दै विरोध गरेपछि लमही नगरपालिका केही समय मौन बसेको थियो। बाहिरबाट नगरपालिकामा भित्रिनेहरूको संख्या बढ्दै गएपछि उनीहरूलाई व्यवस्थापन गर्न कठिन बनेको छ। मुस्किलले हाल चालु अवस्थामा रहेको प्रतिष्ठानको भवनमा 30 जना अट्न सक्ने क्षमता छ। शुक्रबार बसेको कार्यपालिका बैठकले सुविधा र उपयुक्तका आधारमा 9वटै वडाका सामुदायिक विद्यालयलाई क्वारेन्टाइन बनाइने सहमति भएको लमही नगरपालिकाका प्रवक्ता भीमबहादुर केसीले भनेका छन्। दाङ देउखुरीका 4वटा स्थानीय तहमध्ये राजपुर गाउँपालिकामा एकवटा क्वारेन्टाइन चालु अवस्थामा र 3वटा तयारी अवस्थामा रहेको गाउँपालिकाका सूचना अधिकारी महेश थापाले बताएका छन्। त्यस्तै गढुवा गाउँपालिकामा एकवटा चालु र 2वटा तयारी अवस्थामा क्वारेन्टाइन भवन रहेको गाउँपालिकाका स्वास्थ्य संयोजक कैलाश चौधरीले जानकारी दिए। यता क्वारेन्टाइन व्यवस्थापनका लागि राप्ती गाउँपालिकाले महत्त्वपूर्ण भूमिका खेलेको स्थानीयले बताएका छन्। अहिले राप्ती गाउँपालिकामा हजारौं मानिसहरू आउन लागेको सूचना पाएको गाउँपालिकाका अध्यक्ष नुमानन्दले बताएका छन्। राप्ती गाउँपालिका त्यहाँका क्याम्पस र सामुदायिक गरी 12वटा विद्यालयलाई क्वारेन्टाइन बनाइएको छ। राप्ती गाउँपालिकाका क्वारेन्टाइनमा हाल 200 मानिसहरू रहेका छन्। छिटपुट रूपमा विरोधका आवाज उठेका थिए, तर म आफै स्थानीय माझ पुगेर समन्वय गरेपछि सहमतिमा आएका हुन्, अध्यक्ष सुवेदीले भनेका छन्। लमही नगरपालिकामा क्वारेन्टाइन राख्ने बारेमा सधैँ जसो विवाद हुने गर्दछ। नगरपालिकाले लकडाउन सुरु भइसकेपछि कार्यपालिकाबाट देउखुरी बहुमुखी क्याम्पस र बनगाउँ माध्यमिक विद्यालयमा क्वारेन्टाइन बनाउने निर्णय गरेको थियो। त्यति बेला पनि बनगाउँका स्थानीयले हातमा लाठी बोकेर विरोध गर्न थालेपछि नगरपालिकाले लमहीको रातो डाँडामा रहेको शहीद नेत्रलाल अभाग्य स्मृति प्रतिष्ठानको भवनलाई क्वारेन्टाइनका रूपमा प्रयोग गर्दै आएको छ। घोराई उपमहानगरपालिका 3 कुइरेपानी स्थित क्वारेन्टाइनमा बस्दै आएका एकजनामा कोरोना संक्रमण देखिएपछि उक्त क्वारेन्टाइनलाई सिल गरिएको छ। यही जेठ 3 गते भारतबाट आई क्वारेन्टाइनमा बसेका घोराई 3 का 37 वर्षीय पुरुषमा कोरोना संक्रमण देखिएपछि सिल गरिएको हो। त्यहाँ क्वारेन्टाइनमै बस्दै आएका 13 जना, 7 जना स्वास्थ्यकर्मी, 5 जना प्रहरी र 1 जना सुरक्षा गार्ड रहेका छन्। उक्त क्वारेन्टाइनबाट बाहिर निस्कन र थप व्यक्तिहरू प्रवेशमा रोक लगाइएको छ। एक बालिकालाई बलात्कार गरेको अभियोगमा बिहिबार बेलुका तुलसीपुरबाट एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 निवासी 15 वर्षीय बालिकालाई सामूहिक बलात्कार गरेको आरोपमा तुलसीपुर 18 आकाशीका 21 वर्षीय पारस खड्कालाई नियन्त्रणमा लिइएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक चक्र डम्मरपालले जानकारी दिएका छन्। गएको जेठ 6 गते बेलुका ती बालिकालाई खड्का लगायत 5 जनाको समूहले अम्बाखोली सामुदायिक वनमा बलात्कार गरेको जाहेरीका आधारमा उनलाई पक्राउ गरेको पालले जानकारी दिएका छन्। घटनामा संलग्न अन्य 4 जना फरार रहेको र उनीहरूको खोजी भइरहेको उनले बताए। घटनाबारे अन्य अनुसन्धान जारी रहेको डम्मरपालले जानकारी दिएका छन्। नेपालगञ्जका पहिलो संक्रमित सहित एकैपटक 21 जना कोरोना संक्रमित निको भएर अस्पतालबाट डिस्चार्ज भएका छन्। नेपालगञ्जका पहिलो संक्रमित 60 वर्षीय पुरुष सहित नेपालगञ्ज 8 जोलाहनपुरका 20 जना गरी 21 जना कोरोना भाइरसबाट मुक्त भएर घर फर्किएका हुन्। खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा स्थापना गरेको कोरोना विशेष आइसोलेसन अस्पतालमा उपचार गराइरहेका उनीहरूमध्ये शुक्रबार डिस्चार्ज भएको अस्पतालले जनाएको छ। पहिलो संक्रमित 60 वर्षीय पुरुष सहितको तेस्रो पटकको परीक्षणमा मात्रै नेगेटिभ रिपोर्ट आएको भेरी अस्पताल नेपालगञ्जका मेडिकल सुपरिन्टेन्डेन्ट प्रकाश थापाले बताएका छन्। पहिलो संक्रमितको यसअघि गरिएको दोस्रो पटकको परीक्षणमा पनि रिपोर्ट पोजिटिभ देखिएको थियो, थापाले बताए। अन्य 20 जनाको भने दोस्रो र तेस्रो पटकको रिपोर्ट नेगेटिभ आएको थियो। खजुराको कोरोना विशेष अस्पतालमा उनीहरू लगायत 25 जना संक्रमितको उपचार भइरहेको थियो, जसमध्ये 4 जनाको समयावधि नपुगेको हुँदा दोस्रो परीक्षण नगरिएको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिएका छन्। नेपालगञ्जमा गत वैशाख 19 गते पहिलो संक्रमण पुष्टि भएको थियो। बाँकेमा संक्रमित 101 जना मध्ये 1 जनाको मृत्यु भएको छ भने आज 21 जना निको भएर घर फर्केका छन्। समाजवादी पार्टी जिल्ला समन्वय समिति दाङले विश्वभर महामारीका रूपमा देखा परेको कोरोना भाइरस नेपालमा पनि यसको प्रभाव र दिनहुँ जसो संक्रमण बढ्दै जानु र मृतकको संख्यामा समेत वृद्धि भइरहेकोले तत्काल सरकार विभिन्न कदम चाल्न ध्यानाकर्षण गरेको छ। पार्टीका जिल्ला अध्यक्ष होमप्रसाद शर्माले बिहिबार एक प्रेस विज्ञप्ति जारी गरेर स्थानीय प्रदेश र सङ्घीय सरकारलाई 7 बुँदे कदम अगाडि बढाउन ध्यानाकर्षण गरेका हुन्। पार्टीले स्थानीय तहका जनप्रतिनिधि, प्रदेश सरकार र केन्द्र सरकारसँग क्वारेन्टाइनको उचित व्यवस्थापन गरी क्वारेन्टाइनको क्षमता विस्तार गरिनुपर्ने, सामान्य एवं गम्भीर बिरामी हुँदा स्वास्थ्य परीक्षण र उपचारको व्यवस्था गर्न बाहिर लैजानुपर्ने, बिमारीका लागि एम्बुलेन्सको व्यवस्था गरिनुपर्ने, सीमास्थित नाकाहरूमा फँसेका नेपालीहरूलाई वैधानिक तौरबाट ल्याउने र सुरक्षित क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्न सुझाव सहितको ध्यानाकर्षण गरेको छ। त्यस्तै स्वाब सङ्कलन तथा PCR परीक्षणको दायरा बढाउनु पर्ने, अति विपन्न परिवारलाई खानाको समेत अभाव भएकोले राहत प्रदान गरिनुपर्ने, कृषकको उत्पादनको बजारसम्मको पहुँच व्यवस्थित गर्नुपर्ने तथा बजारको व्यवस्थापन गर्न नसके उत्पादनको क्षतिपूर्ति दिने व्यवस्था गर्नुपर्ने र खेतीको मुख्य समय आइसकेको हुनाले अर्को वर्ष गम्भीर प्रकारको भोकमरीको सम्भावना आउन सक्ने देखिएकोले किसानलाई मल बिउको उचित प्रबन्ध समयमै गर्नुपर्ने प्रेस विज्ञप्ति मार्फत सुझाव सहितको ध्यानाकर्षण गरेको छ। वनगस्ती टोलीले पश्चिम दाङबाट सालको अवैध 41 थान काठसहित एकजना पक्राउ गरेको छ। डिभिजन वन कार्यालय दाङ र दङ्गीशरण सब डिभिजन वन कार्यालयबाट गएको संयुक्त वन गस्तीले विभिन्न नाप साइजको सालको चिरान काठ 41 थान सहित सो घटनामा संलग्न रहेको आशंकामा शान्तिनगर गाउँपालिका वडा नम्बर 1बाट सोही ठाउँका 60 वर्षका दिलबहादुर थापालाई पक्राउ गरिएको डिभिजन वन कार्यालय दाङका सूचना अधिकारी खिमबहादुर केसीले जानकारी दिए। बरामद गरिएको काठ र पक्राउ गरिएका थापालाई डिभिजन वन कार्यालय दाङमा ल्याइएको छ। कटान भएको काठ सुन्दर सामुदायिक वनको भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको दङ्गीशरण सब डिभिजन वन कार्यालयका प्रमुख सहायक वन अधिकृत दयाराम पौडेलले जानकारी दिए। बराबर गरिएको काठ बरामद गरिएको काठ करिब 50 क्युफिट छ। त्यस कार्यमा सम्बन्धित सुन्दर सामुदायिक वन उपभोक्ता समूहका कार्यसमितिसँग पनि आवश्यक जाँचबुझ भइरहेकोले सत्य तथ्य पत्ता लगाई नियमानुसार कारवाही गरिने डिभिजन वन अधिकृत दीपक गेवालीले जानकारी दिएका छन्। कपिलवस्तुमा 2 जना पत्रकारमा कोरोना संक्रमण पुष्टि भएको छ। शुक्रबार संक्रमण पुष्टि भएका 9 जना मध्ये 2 जना पत्रकार रहेको खुल्न आएको हो। 2 जना मध्ये एकजना कपिलवस्तु नगरपालिका वडा नम्बर 3 तौलीहावाका 29 वर्षका र अर्का बाणगङ्गा नगरपालिका वडा नम्बर 8 का 24 वर्षका पुरुष हुन्। दुवै पत्रकारको स्वास्थ्य अवस्था सामान्य रहेको पत्रकार महासंघ कपिलवस्तुका अध्यक्ष डिला भूषालले बताए। यो सँगै कपिलवस्तुमा कोरोना संक्रमितको संख्या 69 जना पुगेको छ। नेपालमा थप 20 जनामा कोरोना भाइरस अर्थात् कोभिड-19 संक्रमण पुष्टि भएको छ। यससँगै संक्रमितको संख्या 507 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार डडेलधुरा र बैतडीमा पनि संक्रमण देखिएको छ। डडेलधुराको परशुराम 10 का 28 वर्षीय पुरुष र बैतडीको शिवनाथ 1 का 22 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै कैलालीमा 3 जनामा कोरोना पुष्टि भएको छ। जानकी गाउँपालिकाको सरस्वती माविको क्वारेन्टाइनमा रहेका 19, 23 र 26 वर्षका पुरुषमा संक्रमण पुष्टि भएको हो। यस्तै बाँकेमा 14 जना संक्रमित थपिएका छन्। उनीहरू 18 देखि 61 वर्ष उमेरका पुरुषहरू छन्। उनीहरूमध्ये 18 वर्षीय पुरुष राप्ती सोनारीका हुन् भने बाँकी 13 जना नरैनापुरका हुन्। यस्तै मोरङको रतुवामाई 2 का 1 जनामा पनि संक्रमण पुष्टि भएको छ।
अब समाचार सक्नु अघि पुनः एकपटक प्रमुख खबरहरू।
लमही नगरपालिकाले सबै वडामा क्वारेन्टाइन बनाउने, क्वारेन्टाइन बनाउन कतै विरोध कतै सहयोग। कुइरेपानी क्वारेन्टाइन सिल 26 जनाको शनिबार स्वाब सङ्कलन हुने। सामूहिक बलात्कारको आरोपमा तुलसीपुरबाट एक व्यक्ति पक्राउ, 4 जना फरार। र कपिलवस्तुमा 2 जना पत्रकारलाई कोरोना देखियो। नेपालमा संक्रमितको संख्या 507 पुग्यो।
आजको दर्पण खबरबाट म लगायत सम्पूर्ण टिम बिदा माग्दछौँ। हस्त नमस्कार।